लाग्दिएको गाइजहरू हत्तु भयो ल। म चाहिँ हाम्रो खेताला पनि आइपुग्यो, आएर पनि सुरु गरिसक्यो। दुई काँटा त खने है। कहाँ लिएको थियो? चेक्रा हिजो लिएर आएको।
ए चेक्रा अरे के अरे?
दुइटै कालिम्पोङै अरे। यस्तो त अर्कै नै खानु छ नि। अहिले चाहिँ रवि दादा आएर बारी सल्काइदिँदैछ हो मलाई चाहिँ। Guys, good morning everyone. हजुरहरूलाई स्वागत छ मेरो आजको नयाँ दिन नयाँ भ्लगमा। र हजुरले चाहिँ मेरो डेली के गर्नुहुन्छ भन्नुहोस् न भन्नुहुन्छ कि। तर मेरो चाहिँ बिहान उठेकोदेखि चाहिँ यस्तो काम हुन्छ। यहाँ चाहिँ बनिँदैछ पानी रोटी, दुईवटा ताइमा बनाइरहेको छु मैले, साह्रो ढिलो भयो नि हो। अन्त यहाँनिर चाहिँ बनिसकेको छ। अन्त बेलुका चाहिँ हामीले मोमो बनाएको थियो, मोमो चाहिँ म तताइरहेको छु, तताइरहेको छ अहिले मोमो खाने हो। अन्त आमाले चाहिँ नुहाउनु हुँदैछ, फेरि पनि यहाँबाट जाँदैछ। आज फेरि हामी खाना मकै रोपौँ भनेर सोचिरहेको छु। आमाले मलमल खाजा बनाइदिएछ, अहिले चाहिँ खाजा बनाइरहेछ। हेरौँ के के हुन्छ। अन्त आमाले चाहिँ अहिले मोमोलाई बनाइदिँदैछ, आमाले खाँदैछ हो। अन्त त्यस्तो चलिरहेको छ गाइसहरू। यसलाई चाहिँ भन्छ हामी प्यानकेक। यो चाहिँ अलिक बाक्लो भयो लास्टको भएर मैले सबै हाल्दै थिएँ, यो चाहिँ पातलै छ। यो चाहिँ हामीले बेलुका मोमो, भेज मोमोको खोप्टो बनाएर तताएको हो। अन्त मैले मजाले तताइरहेको छु। सबै घोप्टो बनाएर तताइदिएँ किनभने यो माथिको साह्रो चामडो हुन्छ नि त। अन्त चाहिँ हजुर दा, ए दबाई दिनु ल भनेर। आज रातभरि सुत्नु दिएन अरे नानीले, 3 बजी सुतेको अरे हो। आमा र बाउको निन हराम भइरहेछ आज। खेले खेलेकै गऱ्यो। उता बाजे, उता नातिनी, यता बाजे हो, कम्पिटिसन दुईजनाको। यहाँ ब्रस गर्दैछ। बाउको पनि यहाँ सुत्नु छैन आज बेलुका चाहिँ। दबाई दिँदैछ हो। अब यो दिएर चाहिँ खाजा दिनुपर्छ आमालाई। अब चाहिँ आफ्नो आफ्नो ड्युटीमा। बेलुका एक लट्ना चाहिँ सक्छ। खाजा खाइसक्यो, खाजा खान्छ खान्छ खाएर अब चाहिँ म यहाँ घर लिप्न आँटेको छु। हाम्रो चाहिँ लिप्नु पर्ने चाहिँ यही चुल्हा मात्रै हो, यस्तो भइरहेछ हो। फटाफटसँग लिप्छु, त्यहाँबाट चाहिँ बारीमा जाउँ भनेको। मेरो चुल्हा कति मन पराउँछ हजुरहरूले, यसरी लिप्नुपर्छ फेरि हो। अहिले अलपत नभएको कारणले चाहिँ माटोले पनि लिप्दैछु, तर यो पनि दामी छ माटो। यहाँ चाहिँ राजु नानी घुमाउँदैछ। मर्निङ ड्युटी बहिनी, हेलो हेलो गाइस। ऊ आमाको पेला बोकेर हेरिरहेछ यहाँनिर। लिटो नितो है बहिनी। बिहान बिहान आँप बिरे नुन हालेर मिठाई हो। भाइले मोमो कस्तो भएछ?
के बनाएर पठाइन्छ त्यस्तै बनाएर पठाइन्छ मजाले लेखेको छ त्यसले।
अस्ति पार्यो दियो, मलाई दिनुहोस् न।
तँलाई पनि के लानु रहेछ बाबु? बेग्लासको लान्छु।
हामी सबै खाँदैछ। आज हाम्रो काम कान्छल है, आज हामी मकै रोप्दिनँ।
उकुले मिठाई पनि खान्छ होला।
खोकी लाग्छ अरे नि त, प्रेमिका पनि आउँछ अरे नि। उही अदुवाबारीमा मकै लगाइदिनु भनेको। ए यो चाहिँ काँटा बोजकोमा ल्याउनु आएको हो गाइस। आज चाहिँ हाम्रोमा पनि अदुवा खन्दै मकै छर्नु। के हो लादी पकायो? हो गाइस, काँटा लगेर जाँदैछु।
हात र खुट्टा, बाजेको हात बालिदिनु नि, बाजेको हात र खुट्टा बालिदिनु नि। बाजे घर सफा गर्दो रहेछ। भगवान् भगवान्, आजदेखि आज चाहिँ भाइ बसेको छ कि घरमा, कहीँ गएन। अन्त त्यही कारणले गर्दा चाहिँ अदुवा खनेर सिधै मकै लाउने। प्रेमिका नानीलाई पनि बोलाएर खेताला हो। अन्त आज चाहिँ उहाँनिर घरमुनि तिन गडा, तिन गडा चार गडा छ, त्यति सकिहाल्ने लन्ठाइ मेर्छ। यहाँ हेर्नुहोस् गाइस, बगान बेली यहाँ आएपछि देखाउनु मन परिहाल्छ। यहाँ चाहिँ हाम्रो घर भयो, घर मुनि छु म चाहिँ। ए पुरा गन्थन चलिरहेछ अहिले हाम्रो यहाँ। अन्त हामी चाहिँ यहाँ मुनि छर्न आँटेको छ मकै चाहिँ। यो चाहिँ नेभाराको बोट ठुलो छ त्यहाँ। यहाँ मुनि मकै छर्ने, यहाँ चाहिँ काँटा। ऊ यता दादा पनि आउँदो रहेछ स्कुटी। कहाँ पुऱ्याइरहनु भएको? ए म आज चाहिँ मेरो आँपा देखाउँछु कतिको भयो भनेर। साथीहरू, रिकभर भइसकेको छ। यता चाहिँ हाम्रो थाप्ने घर, ठुलो थाप्ने घर, सानो थाप्ने हुँदैन। हाम्रो ड्याडी कहाँबाट लिएको अरे मम्मी? कहाँबाट लिएको अरे? चेक्रा हिजो लिएर आएको। दुइटै कालिम्पोङै अरे। यस्तो त अर्कै नै खानु रहेछ। निकालेर उयो फ्याँकिरहेको थियो।
के खनि आँखपट्टि निकालेको छैन त।
निकाल्यो है ड्याडी?
कसले भेट्छ र निकालेर?
मैले हाम्रो यो चाहिँ पोहोरको सालको मकै हो, यो चाहिँ बिउ होइन। अब यसलाई चाहिँ छोडाएर चाहिँ यसरी बारीमा हाल्नुपर्छ। गाइस हामी चाहिँ फाइनली बारी आइपुग्यो हो। अब चाहिँ आमा के टाल्यो, अब चाहिँ हामी सफा गर्दैछौँ। यहाँ गएर यहाँ चाहिँ रोडले लगेको छ हाम्रो दुई तिन गरा। यहाँदेखि उकालो चाहिँ उहाँ माथिसम्म छ, बार लगाएसम्म अदुवा छ यहाँ चाहिँ। ए डम्मा छ अदुवा। अब अदुवा खन्दै मकै छर्दै लाउने। ऊ मकै छर्दैछ यसले। गाइस हाम्रो खेताला पनि आइपुग्यो, आएर पनि सुरु गरिसक्यो। दुई काँटा त खने है, अदुवा पो चोट लाउँछ है काँटे। यहाँ चाहिँ बाजे र बोजू कराउँदैछ हामीलाई, निहुँ खोज्दैछ उपरबाट, तर हामी टेर्दिनौँ। हात मेरो यस्तो भयो, जिउ चिलायो, यत्रो यत्रो गु रहेछ हेर्नु।
बँदेलको।
छ्या, बँदेलको गु अरे गाइस, सुकेछ तर।
हाम्रो चाहिँ टी ब्रेक भइसक्यो है। के तिम्रो हेर यस्तो फुटेछ, यहाँ फाटिँदैछ कौसे। आज चाहिँ डढेलो लागिदिँदैछ।
सुन्तला फेसाउनु त यो गर।
यहाँसम्म मात्रै हो, त्यहाँ उता होइन हर्दैछ।
हर्दैछ डल्लै।
आमा जिउ चिलाएर मात्रै गाइस।
सुन्तला पनि काटेर फ्याँक्नु।
होस्
काँडै मात्रै छ त्यो, त्यसले नबढेको त्यो।
नाता पलाताले खान्छ भोलि ना। हाम्रो चाहिँ एक गरा फिनिस भइसक्यो। अदुवा पनि निस्केछ, देखाउँछु ल। सुकेछ यसको अदुवा त। ए अदुवा अब यही रोप्नुपर्छ हो। ओ पर सामान छ यहाँ पारी सामान। अहिले चाहिँ रवि दादा आएर बारी सल्काइदिँदैछ हो। मलाई चाहिँ अनि चिलाएर चिलाएर जिउ चिलाएर भयो। अहिले भने चाहिँ म घर आएँ, किन चाहिँ मकै सक्यो हो, छर्दा छर्दा दुई गरा पुगेन नि त। अन्त डोको लाँदैछु अदुवा ल्याउनु लागि। अन्त मकै पनि लान्छु दुई जुत्ता पुग्छ होला। अन्त आजको खानाको जिम्मा चाहिँ आमाको, म चाहिँ बारीमा गएको नि त, आएर नुहाउँछु भनेर। अन्त ऊ नानी पनि उठिसक्यो। चड्डी पनि लाग्छ नि हाम्रो बहिनीले, चड्डी बहिनीले चड्डी लाग्छ नि त हो। दुई जुत्ता मकै। आमाले ऊ खाना बनाउँदैछ। लाग्दिएको गाइजहरू हत्तु भयो होला म चाहिँ। ए उसले आउँदो रहेछ ठिक्क। यहाँ म चाहिँ नुहाएर गइनँ कि बारी। नानाहरू चाहिँ ऊ अदुवा लिएर आउँदो रहेछ एक बोरा। कति निस्क्यो एक बोरा? यो चाहिँ के हो, माउ कि बच्चा? एक बोरा माउ निस्केछ हो। टाउको चिलाएर मऱ्यो हौ। फेरि कसको गाडी आउँदैछ? ऊ